सार्वजनिक स्वास्थ्य, सामाजिक संरचना र मानसिक स्वास्थ्यसँग गहिरो रूपमा जोडिएको जटिल समस्या हो आत्महत्या। यो विषयमा विश्वव्यापी तथ्याङ्कहरू हेर्दा एउटा विरोधाभासी यथार्थ देखिन्छ। के तपाईलाई थाहा छ, महिलाले आत्महत्या प्रयास बढी गर्छन्, तर आत्महत्याबाट मृत्यु हुने संख्या पुरुषको बढी छ। यो तथ्याङ्कले आत्महत्यालाई केवल व्यक्तिगत कमजोरीका रूपमा होइन, सामाजिक, सांस्कृतिक र मनोवैज्ञानिक कारकहरूको संयुक्त परिणामका रूपमा बुझ्नुपर्ने संकेत गर्छ। महिलाले आत्महत्या प्रयास बढी गर्नुका पछाडि सामाजिक दबाव, घरेलु हिंसा, असमान व्यवहार, आर्थिक निर्भरता, यौनिक तथा लैङ्गिक विभेद र पारिवारिक अपेक्षाहरू मुख्य कारकका रूपमा देखिन्छन्। विवाह, सम्बन्ध विच्छेद, माइती घरको तनाव, सन्तान सम्बन्धी दबाव र सामाजिक बदनामीको डर महिलामाथि निरन्तर मानसिक बोझका रूपमा रहन्छ। यस्ता कारणले महिलाहरूमा आत्महानि सम्बन्धी सोच भयावह अवस्थामा छ। तर धेरैजसो अवस्थामा महिलाका प्रयासहरू कम घातक माध्यम प्रयोग गरेर हुने गरेको तथ्याङ्कले देखाउँछ, जसका कारण त्यस्तो प्रयास गर्नेहरू कैयौंको ज्यान जोगिने बढी सम्भावना रहन्छ। तर पुरुषमा आत्महत्या प्रयासको संख्या तुलनात्मक रूपमा कम देखिए पनि मृत्युदर उच्च हुनु गम्भीर चिन्ताको विषय हो। अत्यन्त घातक माध्यमका कारण पुरुषहरूको मृत्युदर बढिरहेको बताइन्छ। महिलाले भयावह पीडा अभिव्यक्त गर्न र सहयोग खोज्न तुलनात्मक रूपमा खुलापन देखाए पनि निर्णय प्रक्रियामा आवेग, बारम्बारको तनाव र दीर्घकालीन उत्पीडनको प्रयासको संख्या बढाउँछ। पुरुषहरू भने एक्लोपन, आर्थिक दबाव, बेरोजगारी, लत र पहिचानको सङ्कटसँग जुझ्दा पनि सहयोग खोज्न ढिला गर्छन्, जसले जोखिमपूर्ण अन्त्यतर्फ धकेल्ने गरेको अध्ययनहरूले देखाइरहेको छ। वास्तवमै यी समस्याको समाधान एकतर्फी हुन सक्दैन। मानसिक स्वास्थ्य सेवामा पहुँच विस्तार, विद्यालयदेखि समुदाय स्तरसम्म मानसिक स्वास्थ्य शिक्षा, घरेलु हिंसा र लैङ्गिक विभेद विरुद्ध कडा नीति र सङ्कटग्रस्त व्यक्तिहरूका लागि सहज परामर्श तथा हेल्पलाइनको सुदृढीकरण आवश्यक हुन्छ। पुरुषका लागि भावनात्मक अभिव्यक्तिलाई सामान्य बनाउने र महिलाका लागि संरचनात्मक असमानता घटाउने नीति एकसाथ अघि बढाउनु पर्ने देखिन्छ। आत्महत्या कुनै पनि समस्याको समाधान होइन भन्ने सचेतना पनि फैलाउनु पर्ने देखिन्छ।